त्यसमा प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन। प्रजा खतम भयो, राजा र प्रजाको सिस्टमै गणतन्त्र आएर सकिसकेको छ। कुनै मन्त्री प्रधानमन्त्री बोलायो भने तपाईँ नजानुहोस्। समिति पार्लियामेन्ट्री ओभरसाइट कमिटी हो, यहाँ जान मिल्छ, तर प्रधानमन्त्रीको मातहतको संस्था होइन। प्रधानमन्त्रीको मातहतको संस्था गयो भने किनकि तपाईँले त्यो गट्स राख्नुपर्छ।
प्रमाणहरू यदि बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूले पनि मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य र प्रमाणहरूको आधारमा
यताको सरकार आए पनि सुन्यो मिडियामा 7 घन्टा प्रधानमन्त्री कार्यालयमा भए जबरजस्ती पासपोर्टमा मुद्दा लाग्यो, यो हो कि होइन? उहाँको मुखबाट सुन्न चाहन्छु।
कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट गरियो भने जस्तो पनि लाग्न सक्छ। केही समितिहरू असाध्यै संवेदनशील हुन्छन्। त्यो संवेदनशीलतालाई मध्यनजर राखेर हामीले यस सम्मानित समितिमा बोलेका राखेका कुराहरूले हरेक ठाउँमा कहीँ कतै पनि च्यालेन्ज हुन नसक्ने गरेर राख्न सक्यो भने यसको गरिमा रहन्छ, तपाईँ हाम्रो पदको गरिमा पनि रहन्छ र सम्मानित।
म प्रधानमन्त्रीको नाउँ भन्दैन, तर मलाई कम्तीमा 3-4वटा प्रधानमन्त्रीको कार्यकाल थाहा छ कि सम्पत्ति शुद्धिकरणबाट न्यु रोडको सुन पसलले टिकट के भन्छ टी काट्न लगाउने र हरेक 10 लाख 20 लाख जम्मा गरेर सबै यहाँ काम गर्छ। कम्तीमा 10वटा सुन पसलले मलाई पनि भने।
छापामा एउटा शङ्कास्पद रूपमा आएका विषयहरू र अदालतमा पनि
जबसम्म प्रहरी कार्यालयको मुद्दा फाँटको इन्सपेक्टर सहित घुस खान बन्द गर्दैन, जनताको लागि भ्रष्टाचार गर्दैन। तत्कालीन प्रधानमन्त्री उहाँले 7 घन्टा पुरा छिरीमा राख्यो, डायबिटिज पेसेन्ट थिए, चोरी रोटी मागेर जान जोगाउनु पर्यो, डायबिटिजलाई के भन्छ हाइपर हुन्छ, खाएन भने म पनि डायबिटिज पेसेन्ट, त्यस कारण डायबिटिजको बारेमा मलाई थाहा छ, 15 वर्षदेखि मलाई पनि डायबिटिज छ। जान्न प्रधानमन्त्री कार्यालयमा तपाईँको मातामा चाहिँ मलाई चिठी दिनु।
आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ
बिजनेसम्यानले 5 लाखको तलब दिएर आएको थियो, आयुक्त हट्ने बित्तिकै छोरालाई पनि निकाल्यो, किनकि अख्तियार नै बिचौलिया पालन गर्ने एउटा निकाय केन्द्र रहेछ। त्यसले बिचौलियाले पैसा उठाउने, फेरि कमसेकम 100 जना अख्तियारको बिचौलियाका म नै चिन्छु, किनकि यहाँ काठमाडौँ सानो छ, हरेक दलाल बिचौलियाको पार्टीमा जान्छ। यो जुन निरीह मान्छेको मात्रै फोन ट्यापिङ हुने र जो प्रधानमन्त्री छ हाम्रै फोन ट्याप गराइदिन्थ्यो, त्योभन्दा पहिला सरकारमा विरोध गर्थ्यो त हाम्रै फोन ट्याप गराइदिन्थ्यो। एउटैले अख्तियार पनि गर्छ, सम्पत्ति शुद्धिकरण उसैले हान्छ, राजा संस्थान अहिले खाडी भएको थिएन त्यो पनि उसैले हान्छ भन्छ। भ्रष्टाचार गर्ने भने 1 देखि 100 भ्रष्टाचार हो, चाहे त्यो वडा कार्यालयमा होस् चाहे अनि र बेसिकमा म जनताको कुरामा बताउन चाहन्छु, जबसम्म प्रहरी कार्यालयको मुद्दा फाँटको इन्सपेक्टर सहित घुस खान बन्द गर्दैन, जनताको लागि भ्रष्टाचार गर्दैन। जबसम्म सरकारी वकिल महाधिवक्ता कार्यालयको सरकारी वकिलले मुद्दा भारी बनाउनु, दफा थप्नलाई या दफा कमजोर बनाउनुको लागि पैसा लिँदैन तबसम्म हुँदैन। यो मेरो एकदम व्यवहारिक कुरा भन्दैछु, मेरो जनताले जे भन्छ त्यो जनताको म रिप्रेजेन्टेटिभ भन्न चाहन्छु। तेस्रो कुरा, जबसम्म मालपोत नापिएर इभन तराईमा, स्पेसली तराईमा सिडिओ अफिसमा 5000 रुपियाँ दियो भने नागरिकता त्यही दिन बनाइन्छ, न त सहर जमिन मुचुल्का लेखिदिन्छ। त्यो बेचारा गएर पुलिसलाई पनि गुहार्नु पर्यो, वडा पनि गुहार्नु पर्यो, 5 जना मान्छे पनि खोज्नु पर्यो। त्योभन्दा मेरो कुरा के हो भने बारम्बार सुनिन्छ, अहिले म अख्तियारको इतिहासमा जान चाहन्छु। एकजना अख्तियारको प्रमुख आयुक्त हुनुहुन्थ्यो, घिमिरे थरको हुनुहुन्थ्यो। तत्कालीन प्रधानमन्त्री उहाँले 7 घन्टा पुरा छिरीमा राख्यो, डायबिटिज पेसेन्ट थिए, चोरी रोटी मागेर जान जोगाउनु पर्यो, डायबिटिजलाई के भन्छ हाइपर हुन्छ, खाएन भने म पनि डायबिटिज पेसेन्ट, त्यस कारण डायबिटिजको बारेमा मलाई थाहा छ, 15 वर्षदेखि मलाई पनि डायबिटिज छ। त्यो सुनेको मलाई आफै शर्म लाग्यो कि प्रमुख आयुक्त किन प्रधानमन्त्री पूर्ण जानुभयो, त्यो पनि बालुवाटारमा। र हरेक प्रमुख आयुक्त आयुक्त बालुवाटार प्रधानमन्त्री बोलाउनु कि दलको नेता जसको दलको सरकार हुन्छ, नाउँ लिन सबै यहाँ राजनीतिज्ञ नै हुनुहुन्छ र खास गरी प्रमुख आयुक्त ब्युरोक्रेसीबाट आउनुभएको। मेरो आग्रह छ कि उहाँ गृह सचिव र प्रमुख आयुक्तको पदीय दायित्व नछुट्याएर त्यस्तो भयो। गृह सचिवलाई त प्रधानमन्त्री बोलाउनु बित्तिकै जानै पर्यो। यताको सरकार आए पनि सुन्यो मिडियामा कि 7 घन्टा प्रधानमन्त्री कार्यालयमा भए जबरजस्ती पासपोर्टमा मुद्दा लाग्यो, यो हो कि होइन? उहाँको मुखबाट सुन्न चाहन्छु। पहिलाको त तेस्रो कुरा के भने एकजना प्रमुख आयुक्तको छोरालाई एकजनाले बिजनेसम्यानले 5 लाखको तलब दिएर आएको थियो, आयुक्त हट्ने बित्तिकै छोरालाई पनि निकाल्यो, किनकि अख्तियार नै बिचौलिया पालन गर्ने एउटा निकाय केन्द्र रहेछ। त्यसले बिचौलियाले पैसा उठाउने, फेरि कमसेकम 100 जना अख्तियारको बिचौलियाका म नै चिन्छु, किनकि यहाँ काठमाडौँ सानो छ। र मेरो यही भ्रष्टाचारमा रिसर्च हुन्छ, कुन कुन अनि पहिला के थियो, अख्तियारको कर्मचारी त्यहाँ जान्थ्यो जान जोगाउनलाई कि त्यहाँ गयो भने मलाई भ्रष्टाचार मुद्दा लाग्दैन। अब अख्तियारमा कर्मचारी हुन्छ पैसा कमाउनु जान्छ, अरू ठाउँमा गयो भने बदनाम हुन्छ, अख्तियारमा बसेर पैसा उठायो भने बदनाम हुँदैन। तपाईँलाई बताउँछु। दोस्रो कुरा के भने यो जुन सम्पत्ति आयोग बार बार सरकारले गठन गर्छ, चाहे राजाले गठन गरेको छ, अहिलेको सरकारले गठन फेरि के हुन के हुन्छ, अलरेडी संवैधानिक बडी छँदैछ।
उसैले सम्पत्ति हेर्दी भइहाल्थ्यो नि, चाहे मेयरको होस्, चाहे सांसदको होस्, चाहे मन्त्रीको होस्, चाहे आइजीको होस्, चाहे जो सरकारी पैसा खाएको छ, तलब भत्ता खाएको या पेन्सन खाइरहेछ, उसको सम्पत्ति उसले हेर्नु मिल्छ। त्यसको मतलब दायित्व पुरा नगरेर नि त अर्को निकाय अनकन्स्टिट्युसनल होस् चाहे कन्स्टिट्युसनल होस्, लेप चढाउनु बित्तिकै पनि कन्स्टिट्युसनल हुँदैन। अनि त्यो हुन्छ भने यो यसमा प्रश्न आएको छ। दोस्रो कुरा, ठुला ठुला मुद्दामा कहीँ पनि भ्रष्टाचार हुँदैन। मैले सार्वजनिक लेखा समितिबाट दुई तिनवटा निर्देशन आएको छ, त्यो अहिलेसम्म पुरा भएको थियो। संजोगले सभापतिजी र म सार्वजनिक लेखा समितिमा सानो मान्छेलाई दुख्दैन, सानो मान्छे त जन्मिँदै दुःखको लागि जन्मेको हो। मेरो गाउँको त दुखेको लागि जन्मेको नि, यो देशमा जन्मेको दुःख पाउनु त सुख पाउँछ थोरै। यो जुन असमान कानुनको लागि सबै बराबर हुनु पर्यो, यो अख्तियारले गराइदियो। ठुला मान्छे छ भने यसको फोन गयो भने त्यो हुँदैन। अर्को कुरा, जब अख्तियारको सम्पत्ति रहेपछि कुनै पनि प्रधानमन्त्री पूर्व प्रधानमन्त्री यहाँ जान मेरो समझमा उपयुक्त हुँदैन। यहाँ दुईटा छ, संजोगले आज प्रधानमन्त्री कार्यालयबाट मन्त्री पनि आउनुहुन्छ, उहाँको पनि कन्सर्न छ, न्याय परिषदको सदस्य हो। न्यायाधीशहरू म दिल्लीमा यत्रो 7 वर्ष पढेँ, तर कहिले पनि सर्वोच्चको न्यायाधीश या दिल्ली हाइकोर्टको न्यायाधीश कसैको व्रतबन्धमा, बिहेमा, डिनरमा, व्यापारीको घरमा जान्थेन, मैले हेरिनँ। किनकि मेरो पनि हाई सर्कल रिलेसन छ, अहिले पनि छ। आजको दिनमा पनि मेरो नेटवर्क दिल्लीमा हाई लेभलको छ, त्यहाँको धनीभन्दा धनी चिन्छु, मेरो ठुलोभन्दा ठुला चिन्छु, तर त्यहाँ थिएँ। तर यहाँ के भने हरेक बिजनेसको घरको पार्टीमा जान्छ, हरेक दलाल बिचौलियाको पार्टीमा जान्छ। यो जुन न्यायपालिका अब अख्तियार हो, मेरो जाँचमा एकदम छुट्याउँदैछु कि बिचौलिया क्रिएट गर्ने संस्था भयो, जनताको विश्वास त्यहाँ भएन। न्यायपालिका बिचौलिया क्रिएट गर्ने संस्था भयो। म एकजना बिचौलियाको नाम चिन्छु, मेरो एकजना चिनेको मान्छे 5 करोड रुपियाँमा अदालत, सर्वोच्च अदालतमा फैसला गराउन सकेपछि उसले पैसा खर्च गरिसकेपछि जग्गा दिएछ। अब सबै नाउँ त मरिएको अगाडि त भन्न मिल्दैन, तर यथार्थ हो। यो यथार्थबाट हामीलाई दिन बिहान उठ्दाखेरि मर्निङ वाकदेखि सुत्दाखेरि कन्फर्मेसन गर्नु परेको हुन्छ, यो हाम्रो पीडा हो। त्यस कारणले दोस्रो कुरा के भने यो भागबन्डाको राजनीति अन्त हुनु पर्यो। म संजोगले मेरो सभापति पनि हुन्छ, तर सभापतिको हैसियतले होइन, उहाँ संजोगले समितिको सदस्य हुनुहुन्छ, उहाँसँग विनम्र आग्रह छ, भागबन्डाको राजनीति अन्त गरौँ र पूर्व कर्मचारीको क्लब पनि बन्न नदिउँ। के हुन्छ भने जति संवैधानिक निकाय छ, अब भन्दा गाह्रो हुन्छ फेरि, अब यो कुरा त पार्टीभित्र पार्टी भन्छ, अहिले पनि हामी निर्वाचनमा पूर्व कर्मचारीको क्लब बनायौँ, यस्तै गरौँ न, संस्थाहरूको नाउँ चेन्ज गरौँ। म यो अनुरोध छ समिति मार्फत, यो सबभन्दा पावरफुल समिति छ, त्यसै कारण म 4 कार्यकाल यसमा बसेको, चौथो कार्यकाल हो राजनेता सुशासन समिति, कि सबै यहाँको पूर्व कर्मचारी क्लब आयोग, जति कर्मचारी त्यति नै कम्पिटेन्ट थियो त त्यो सरकार फेल किन हुन्छ, सुशासन किन भएन? र त्यही मान्छे निर्वाचन आयोगमा गएपछि, लोकसभामा गएपछि, अख्तियारमा गएपछि, सबै विभिन्न आयोगमा गएपछि के हुन्छ? नेता जनजात चाकरीको आक्रमण हुन्छ, यसम्यानको हरेक खोजी हुन्छ, यसम्यान त पूर्व कर्मचारीले गर्छ। अनि कुनै युनिभर्सिटीको प्रोफेसर किन प्रमुख आयुक्त हुन सक्दैन? के उसको कम्पिटिसन कमी छ? कुनै रिनाउन्ड इकोनोमिस्ट किन हुन सक्दैन, रिनाउन्ड इन्जिनियर किन हुन सक्दैन? हाम्रो जेएनयुमा कस्तो युनिभर्सिटी गल्तीले परेको हो कि त्यहाँ के छ भने जुनसुकै कम्पिटेन्ट मान्छे जे पनि पढ्न पाउँछ। यही टियुमा म पिएचडी गर्न पाउँथेँ किन मेरो एमएससी केमिस्ट्रीमा थियो, तर इन्डियामा जेएनयुमा मात्रै लाउँछ कि फिजिक्स पढे पनि इकोनोमिक्स पढ्न पाइन्छ, केमिस्ट्री पढे पनि इन्टरनेसनल पढ्न पाउँछ। उसको थ्योरी के छ भने अमेरिकन सिस्टमबाट कम्पिटेन्ट ब्रेन जुनसुकै काम गर्न पाउँछ। तर यहाँ के छ भने जो संस्कृत पढ्यो त्यही संस्कृतमा पिएचडी हुनु पर्यो, जो मास्टर इकोनोमिक्स गरेन भने पिएचडी त उसको यो जन्ममा त हुँदैन। हामी त त्यही देशको नागरिक हो, नागरिक एक जनप्रतिनिधि हो। त्यस कारणले मेरो आग्रह के छ भने अख्तियारको काम कारबाहीमा म धेरै प्रश्न गर्दैन, किनकि अनि हरि कथा हरि हरि अनन्त हरि कथा अनन्त, करप्सनको नाम र कथा अनन्त छ। म भन्दिनँ कि गिटी करप्सनवाला बदमासी गर्यो, डिस्टिलरीवाला गर्यो अथवा यो गर्यो। र अहिले सबभन्दा बढी पहिला के थियो भने करप्सनको म किताबहरू पढ्छु, अहिले पनि एउटा किताब लिएर आएको छु कि पहिला करप्सनको पैसा सबभन्दा ब्ल्याक मनी युज गर्ने रियल इस्टेटमा, किनकि मालपोतमा 10 लाखको त्यो आना दिन्छ, त्यो 1 करोडको आना बिक्री भइरहेको हुन्छ, 90 लाख त आनाको छिराउनु पाएन, 4 आना किन्यो भने 3 करोड 60 लाख त सिधै त्यसलाई व्हाइट मनी बनाउनु पायो, बेच्दाखेरि क्यापिटल गेन ट्याक्स यति भइरहेको छ। तर अहिले गोल्डमा भइरहेछ। दुनियाँको करप्सन र इभन इलेक्सनको खर्च नै गोल्ड, ठुला ठुला कन्ट्रीमा गोल्डले हुन्छ, किनकि 1 करोड क्यास लग्नले एक सुटकेस हुन्छ। त्यो हामी हेरेको मान्छे हो, जोखेको मान्छे हो, 15.5 किलो 18.5 किलो हुन्छ, तर 1 किलो 1 करोडको सुन यति ठिक्क आउँछ, 1 किलो हुन्छ। 20 करोड पठाउनु पऱ्यो भने 20वटा सुटकेस त्यो क्यारी गर्न गाह्रो, 20 किलो सुन एउटा सानो सुटकेसमा यति यति बटाउँछ 20 किलो। त्यस कारणले सुन अहिले करप्सनको माध्यम छ। यसमा कति हाम्रो अख्तियार चलाएको छ, मैले एकदमै क्लियर बताउन चाहन्छु। तेस्रो कुरा, एउटा कोड अफ कन्डक्ट यदि समितिले गर्न मिल्छ भने संवैधानिक अङ्गहरू किन लोकसेवा आयोग छ, जबसम्म पद हुन्छ उहाँको सोसल रिलेसन कटअप गर्नुपर्छ। आफ्नो रिलेसन त्यहाँ मात्र जान पाउँछ, दोस्त साथीभाइलाई यदि उहाँले अरूको फोन मोनिटर गर्नुहुन्छ त उहाँहरूको पनि फोन मोनिटर हुनु पर्यो नि। खालि गरिब जनताको मात्र फोन मोनिटर, निरीह मान्छेको मात्र फोन ट्यापिङ हुने र जो प्रधानमन्त्री छ हाम्रै फोन ट्याप गराइदिन्थ्यो, योभन्दा पहिला सरकारमा विरोध गर्थ्यो त हाम्रै फोन ट्याप गराइदिन्थ्यो, हाम्रै मान्छेलाई तेरा पानी भनौँ कि बोल्ने हुने, जो बोल्ने तेरा पानी भर्ने, जो नबोल्ने किनकि करप्सन गर्नु, किनकि त्यस कारणले यो उपदेश गर्ने संस्था नबनाऊ, जनतामा सुशासन बन्ने संस्था बनाऊ। जनता अहिले पीडामा छ र पीडा भएर समस्या समाधान नभयो भने यो देश लिभेबल कन्ट्री हुँदैन। अहिले दुनियाँमा देशको क्याटेगोराइजेसन भइरहेछ, लिभेबल कन्ट्री, अनलिभेबल कन्ट्री, र हाम्रो कन्ट्री अनलिभेबल कन्ट्री बनिसकेका छ। यसमा इन्भेस्टमेन्ट छैन, इकोनोमीको त्रास छ र जो छ त्यसलाई चारैतिरबाट उसैलाई दुःख दिन्छ। एउटैलाई अख्तियार पनि गर्छ, सम्पत्ति शुद्धिकरण उसैलाई हान्छ, राजा संस्थान त अहिले खाडी भएको छैन, त्यो पनि उसैलाई हान्छ भन्छ। जो मौज गर्छ त्यसलाई कसैले छुँदैन, किन उही न्याय गर्छ। म प्रधानमन्त्रीको नाउँ भन्दैन, तर मलाई कम्तीमा 3-4वटा प्रधानमन्त्रीको कार्यकाल थाहा छ कि सम्पत्ति शुद्धिकरणबाट न्यु रोडको सुन पसले टिकट अब के भन्छ कि काट्न लगाउने र हरेक 10 लाख 20 लाख जम्मा गरेर सबै म्याद ताम्ने भएछ। कम्तीमा 10वटा सुन पसले मलाई पनि भने। अब त्यो प्रधानमन्त्री छ, हामीले गएर चिया खान्छु त कति भन्यो कि तपाईँ किन यस्तो उठाउनु, समस्या त हाम्रो पनि छ। त्यस कारणले मेरो एउटी भनाइ छ कि यसलाई अख्तियारमा अख्तियार बनाउन दियो, यो संवैधानिक निकाय संवैधानिक निकायलाई। र मैले आजदेखि तपाईँलाई के आग्रह गर्न चाहन्छु समितिको मार्फत, कुनै मन्त्री प्रधानमन्त्री बोलायो भने तपाईँ नजानुहोस्। समिति पार्लियामेन्ट्री ओभरसाइट कमिटी हो, यहाँ जान मिल्छ, तर प्रधानमन्त्रीको मातहतको संस्था होइन। प्रधानमन्त्रीको मातहतको संस्था गयो भने किनकि तपाईँले त्यो गट्स राख्नुपर्छ कि म जान्न प्रधानमन्त्री कार्यालयमा तपाईँको मातहतमा चाहिँ मलाई चिठी दिनुहोस्, के आधारमा चिठी दिन्छ संवैधानिक निकायलाई बोलाउनु? यो निर्वाचन आयोग होइन कि निर्वाचनको लागि कोअर्डिनेसन गर्नको लागि बोलाएको, त्यो कोअर्डिनेसन गर्ने संस्था होइन संवैधानिक कानुन। त्यस कारणले अख्तियारको मर्यादा दिन प्रतिदिन समाप्त हुँदैछ र मर्यादा समाप्त भएपछि आफै त्यसको कसैले भ्यालु गर्दैन। प्रधानमन्त्रीको नजरमा अख्तियारको भ्यालु छैन त सांसदको नजरमा किन हुनु पर्यो? सांसदको नजरमा छैन, मेरो गाउँको मान्छेहरूको किन नजरमा भ्यालु हुनु पर्यो? प्रधानमन्त्री 8 घन्टा ठेगाउनु मिल्यो, मलाई अख्तियार प्रमुखले बोलाएर त्यहाँ त तेरो पानी भराउनु मिल्छ, मिल्दै मिल्दैन नि, हामी पनि रिपोर्ट गर्छौँ नि। त्यस कारणले अनि त्यसमा प्रधानमन्त्री बन्ने बित्तिकै कोही राजा हुँदैन र सांसद बन्ने बित्तिकै कोही रैयत पनि हुँदैन, प्रजा पनि हुँदैन। प्रजा खतम भयो, राजा र प्रजाको सिस्टमै गणतन्त्र आएर सकिसकेको छ। त्यति म भन्न चाहन्छु। त्यस कारणले अख्तियारले आफ्नो दायित्व पुरा गरिरहेको छैन र त्यो पनि अख्तियारको पदाधिकारीको आफ्नै कारणले हो र जुन नियुक्तिको कारण पनि हुनसक्छ कि पुरानो लिगेसी छ, पुरानो कोटाबाट आएपछि पुरानो नगएको भए। र मैले 3-4 जना प्रमुख आयुक्तको नाउँ पहिलेकै भन्छु, अब रिटायर भइसकेको नाउँ, कि पहिले पूर्व प्रधानमन्त्रीहरू यहाँ गएर भेट्छ कि हजुर चिन्तै गर्नु पर्दैन, मलाई संसदीय सुनवाई पास गराउनुहोस्, म हुन्जेलमा हजुरको कार्यकालमा केही दुःख गर्नु पर्दैन, बरु हजुरको दुईवटा काम छ भने त्यो पनि भन्नुभयो। यो मैले नाउँ थाहा पाएको पनि हो र सम्बन्धित पूर्व प्रधानमन्त्री पनि सुनाएको हो र सम्बन्धित पूर्व प्रमुख आयुक्तहरू पनि सुनाएको छ। यो प्रवृत्ति कम होस्। धन्यवाद।
हामीले उठेका विषयहरू, आरोपमा सीमित रहेका विषयहरू, छापामा एउटा शङ्कास्पद रूपमा आएका विषयहरू र अदालतमा पनि भएका मुद्दा, तर त्यसमा कसैले बयान नभनेका या कसैले कुनै प्रसङ्गवश लिइएका नामहरू हुने बित्तिकै हामीले त्यसलाई हेर्ने दृष्टिकोणलाई बडो ध्यान दिनुपर्छ होला। किनभने कहिलेकाहीँ संवेदनशील विषयहरू हुन्छन्, हरेक व्यक्तिको निजी जीवन पनि संवेदनशील हुन्छ र संवेदनशील निकायहरू झन् अझ बढी राज्यको एउटा पिल्लर भएको हुनाले हामीले प्रश्न तथ्यहरू राख्दाखेरि ती संरचनाहरू प्रतिको सम्मानमा आँच नपुगोस् भन्ने कुरालाई पनि विशेष ध्यान दिनुपर्छ। किनभने यहाँ व्यक्तिको कुरा होइन, एउटा निकाय, एउटा संरचनाको कुरा भएको हुनाले हामीले ती संरचनाहरूको प्रतिष्ठालाई ख्याल चाहिँ राख्नै पर्छ। र कतिपय कुरा चाहिँ मलाई के लाग्छ भने म पनि चर्को हुँदै अलिकति फरक ठाउँमा आइपुगेको भएको हुनाले मेरो आफ्नै यो जर्नीको अनुभवले पनि के हुन्छ भने कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट गरियो भने जस्तो पनि लाग्न सक्छ। र फेरि ठुलो आर्गुमेन्टको ठुलो स्वर नहोस् भने पनि होइन कहिलेकाहीँ, तर आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यदि बलियो हुने कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूले पनि मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गऱ्यौँ भने अझ बढी प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ। त्यसैले मेरो विनम्रतापूर्वक सबै साथीहरूलाई के पनि अनुरोध छ भने विशेष गरेर केही समितिहरू असाध्यै संवेदनशील हुन्छन्, त्यो संवेदनशीलतालाई मध्यनजर राखेर हामीले यस सम्मानित समितिमा बोलेका राखेका कुराहरूले हरेक ठाउँमा कहीँ कतै पनि च्यालेन्ज हुन नसक्ने गरेर राख्न सक्यो भने यसको गरिमा रहन्छ, तपाईँ हाम्रो पदको गरिमा पनि रहन्छ र सम्मानित यो हलको एउटा मिनी पार्लियामेन्ट भन्छु, त्यसको पनि गरिमा रहन्छ। जस्तो अब